नमस्कार सबैजना हाम्रो एलोन्सा एलेक्स युट्युब फ्यामिलीमा। आज चाहिँ हाम्रो घरमा जाडोको कारणले गर्दाखेरि सेलरोटी बन्दैछ। तपाईँहरूलाई हाम्रो भिडियोमा नयाँ भ्लगमा स्वागत छ।
कतिवटा बनाइसक्यो हौ बुढी रोटी?
सेलरोटी 20-25वटा बनाइसक्यो, तर सबैको भुँडीमा गएर यहाँ 4वटा मात्रै बन्दैछ अहिले चाहिँ।
हो, आज के हो, खाना बन्दैन घरमा? बनाउनु भन्दा बढी धेरै खाँदो रहेछौ तिमी फेरि।
आजै बनाउँदैछ नि।
हो, कति छ रोटी चाहिँ?
छ अलिअलि।
टन्नै छ। ए, म पनि खानु पर्यो। ल साथीहरू, म पनि तातो तातो रोटी त खानु पर्यो नि त होइन। मेरो पनि फेभरेटै हो सेलरोटी चाहिँ। आयो तातो तातो रोटी, पिरो सब्जी, मजाले खाने भैया। तिमीले चाहिँ कहाँ बनाउनु सिकेको बुढी?
मैले त युट्युबबाटै सिकेको।
युट्युबबाटै सिकेको?
पुरा खानु मन लाग्छ नि त रोटी। अब किनेर खानु पनि त सधैँ पाइँदैन।
अँ।
अब जाडो महिनामा यति बेलातिर हटियातिर बेचिरहेको हुन्छ।
अँ।
अनि आफूलाई खानु मन लागेको बेला खानु नपाइने। अनि युट्युबमा हेरेर सिकेको क्या मैले।
हटियामा चाहिँ कति रुपियाँ गोटा पर्दो रहेछ?
हटियामा अब योभन्दा 3-4 वर्ष अगाडि खाएको, मैले सिकेको त त्यति भइसक्यो।
अँ।
त्योभन्दा अगाडि 20 रुपियाँ गोटा पर्थ्यो।
अँ।
अब अहिले त थाहा छैन, किनेर खाएको छैन।
माथि माइतमा हुँदा चाहिँ कसले बनाएर दिनुहुन्थ्यो?
माइतमा हुँदा आमाले।
माथि चाहिँ सिकेनौ?
आमाले दामी बनाउनुहुन्थ्यो, खानु पाइहालिन्थ्यो, बनाएर दिइहाल्नुहुन्थ्यो नि, कहाँ सिक्नु अनि,
ए,
सिक्ने मौकै पाइएन।
हो र?
मन पनि भएन नि त। अब भेटेको बेला खानु मन लागेको बेला भेटेपछि
अँ।
सिक्ने मन पनि हुँदैन रहेछ। अब जब खानु मन लाग्यो तब नपाउँदाखेरि चाहिँ भित्रबाट उत्कट इच्छा भएर चाहिँ सिक्नु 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 लागेर सिकेको क्या मैले।
हो। दामी भएछ गाइस है रोटी चाहिँ, एकदम काँडै काँडा भएको। बब्बाल बनाउँछ नि मेरो बुढीले पनि आजभोलि त।
युट्युबबाट सिकेको फाइदा हो क्या यो, युट्युबको फाइदा हो, फाइदा लिएको मैले।
हो, अरू के के सिकेको छौ बनाउनु?
युट्युबबाट अकबरीको अचारहरू।
डह्रो सिकेको रहेछौ त।
अब युट्युबबाट यस्तो हो, आफूलाई जे बनाएर खानु मन लाग्यो त्यो रेसिपीहरू हुन्छ। अनि कसरी बनाउने सबै कुराहरू चाहिँ डिटेलमा हेरेर आफूले सिक्दाखेरि आफूले अलिअलि आइडिया लगायो भने अहिले जे कुरा पनि बनाउन सकिन्छ। युट्युबमा चाहिँ धेरै फाइदा छ अहिले चाहिँ।
हामी चाहिँ तर रेसिपी राख्दैनौँ आजकल त्यति होइन,
हामी चाहिँ राख्दैनौँ, हामी चाहिँ
अब बिस्तारै राख्नुपर्छ होला। ल साथीहरूले अब धेरै माया देखाउनु भयो भने चाहिँ रेसिपीहरू पनि राखिन्छ, त्यहाँदेखि चाहिँ हामी खतरा खतरा होइन।
हामीसँग त झन् पुरा खतरा खतरा छ नि, थाहा नै नभएकोहरू पनि छ अझै, सेक्रेट।
त्यो त खतरा खतरा छ होइन।
खतरा खतरा छ। आम्मामा।
बाबु के गर्नुभएको हो?
हजुर।
कस्तो छ आदर्श रोटी? हाँ, मिठो छ?
मिठो छ।
अनि नमिठो गरी खाँदैछौ त अनुहार त। मिठो छ? बाबु कस्तो छ रोटी? दामी छ? लास्ट हो बुढी यो
लास्ट होला।
सकिएको अब। ल साथीहरू, अब चाहिँ चट्टसँगले सब्जी बनाउने हो अनि खाना सुरु गर्ने हो। फाइनली रोटी चाहिँ यति बन्यो है।
खाइ अगाइ उब्रेको हो यो।
ल सब्जी पनि अब पाक्दैछ, एकदम पिरो अमिलो चटपटा टाइपको बब्बाल भयो सब्जी पनि यार। ल अलमोस्ट सब्जी पनि रेडी भयो, अब चट्ट खान सुरु गर्छु म। सुरु भएको बुढी खानु अब?
यस।
दामी भयो जस्तो छ सब्जी त यार।
रोटी नै भाँडा खाने कि अर्को खाने?
ल सुरु गर लु।
ब्ल्याक
बाबु।
हेलो।
ल साथीहरू, फाइनल्ली खाइ पनि सक्यो, एकदमै दामी भयो सब्जी रोटी होइन, एकदमै मजा आयो। अझै खाइसकिएन, टन्नै पेट फुल हुइन्जेल खाइयो। आशा गर्छु यहाँहरूलाई हाम्रो यो भिडियो राम्रो लाग्यो होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.